सडक दुर्घटना न्यूनीकरण गर्नु र सँगसँगै सवारीको व्यवस्थापन गर्नु यो ट्राफिक प्रहरीको मात्र जिम्मेवारी कदापि होइन, यो हामी सबै नागरिकको जिम्मेवारी हो, चाहे बालबालिकादेखि ज्येष्ठ नागरिकसम्म र सबै क्षेत्रका नागरिकहरूको यो साझा जिम्मेवारीका रूपमा जब हामीले वहन गर्छौँ त्यसपछि मात्र सडक दुर्घटना हामीले न्यूनीकरण गर्ने जुन नारा लिएका छौँ र परिकल्पना गरेका छौँ त्यो पुरा हुनेछ। ट्राफिक प्रहरीप्रति मेरो हेर्ने दृष्टिकोण र ट्राफिक प्रहरीप्रतिको मेरो सम्मान, जब म आफू ट्राफिक भलिन्टियर भएर 2011मा फिल्डमै बसेर ट्राफिक भलिन्टियर बने, त्यो समयदेखि चाहिँ मैले ट्राफिक प्रहरीलाई हेर्ने दृष्टिकोण साँच्चीकै नै फरक भयो र उहाँहरूप्रतिको सम्मान अझ बढ्यो। सडकमा बस्दाखेरि त्यो हर्न बजाउँदा कति डिस्टर्ब हुँदो रहेछ, रोड क्रस गर्दाखेरि पैदल यात्रीले जिब्रा क्रसिङबाट रोड क्रस नगर्दाखेरि त्यो म्यानेज गर्दा कति गाह्रो हुँदो रहेछ, मानिसहरूलाई सम्झाउँदाखेरि उल्टै गाली खाँदाखेरि कस्तो महसुस हुँदो रहेछ, यी सबै कुराहरू महसुस गर्ने पनि मौका पाएँ। उहाँले न गर्मी भन्नुहुन्छ, न जाडो भन्नुहुन्छ, न कुनै बन्द भन्नुहुन्छ, न कुनै चाडपर्व भन्नुहुन्छ, हरेक समयमा सबै कुरालाई थापी राखेर आफ्नो कर्तव्यमा अघि बढ्नुहुन्छ, त्यसप्रति नमन व्यक्त गर्न चाहन्छु। काठमाडौँ महानगरपालिकाले बुक फ्री फ्राइडे हामीले हरेक शुक्रबार किताब रहित शुक्रबार भनेर हामीले विभिन्न तालिमहरू दिइरहेका छौँ, स्किलफुल प्रोग्रामहरू गरिरहेका छौँ, जसमध्ये भने ट्राफिक प्रहरीसँग नै हामीले सहकार्य गरेर बालबालिकाहरू विद्यार्थीहरूलाई ट्राफिक अवेरनेस प्रोग्राम पनि गरिरहेका छौँ र यो कार्यक्रमबाट धेरैभन्दा धेरै विद्यार्थीहरूले ट्राफिक अवेरनेसका कुरा आफूले मात्र सिक्नु भएन, विद्यार्थीले त्यही सिकेको कुरा आफ्नो घर घरमा पनि सिकाउन थाल्नु भएको छ। त्यो हामी सबैको लागि महत्त्वपूर्ण पाटो हो। ट्राफिक प्रहरी भन्ने बित्तिकै सबैजनालाई, अझ धेरैजनालाई चाहिँ सिफ्टी सम्झिन्छ हामीले, अनि त्यसपछि चिट काट्ने कुरा सम्झिन्छौँ, लेन क्रस गर्ने बित्तिकै झ्याप्प समाइहालिन्छ है भन्ने खालको कुराहरू सम्झिन्छौँ। यो सँगसँगै हामीले आजको दिनमा ट्राफिक प्रहरीलाई सम्झिनुपर्ने, उहाँहरूकै कारणले गर्दाखेरि हामीले सडकमा सुरक्षित रूपमा अघि बढ्नका लागि उहाँहरू जुन हिसाबले खट्नुहुन्छ त्यो योगदानलाई पनि स्मरण गर्न पनि जरुरी छ। आज यसै मञ्चबाट ट्राफिक प्रहरीका सम्पूर्ण जवानहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँहरूले न गर्मी भन्नुहुन्छ, न जाडो भन्नुहुन्छ, न कुनै बन्द भन्नुहुन्छ, न कुनै चाडपर्व भन्नुहुन्छ, हरेक समयमा सबै कुरालाई थापी राखेर आफ्नो कर्तव्यमा अघि बढ्नुहुन्छ, त्यसप्रति नमन व्यक्त गर्न चाहन्छु। काठमाडौँ महानगरपालिका र ट्राफिक प्रहरी हामी निकै नजिकमा रहेर नै काम गरिरहेका छौँ। काठमाडौँ महानगरपालिकाले सवारी व्यवस्थापन र सडक दुर्घटना न्यूनीकरणलाई एकदमै संवेदनशील विषयका रूपमा लिएका छौँ। त्यसकारण पनि हामीले नेपाल प्रहरी र विशेष गरी ट्राफिक प्रहरीसँग पनि विभिन्न समन्वयकारी भूमिकाहरू गर्दै आइरहेका छौँ, जसमध्ये हामीले ट्राफिकसँग नै र सँगसँगै ट्राफिक व्यवस्थापन र दुर्घटना न्यूनीकरणका लागि महानगरपालिकामा नै अझ सल्लाहकार रूपका रूपमा पनि विज्ञहरू राखेर अघि बढ्नुपर्छ भनेर हामीले पूर्व ट्राफिक उपरीक्षक नै हुनुहुन्छ जगनमान श्रेष्ठ सर यही हुनुहुन्छ होला, उहाँलाई पनि हामीले सल्लाहकारका रूपमा राखेर उहाँहरूसँग निरन्तर रूपमा काम गरिरहेका छौँ। यसपटक हामीले केही सहकार्यहरू जुन स्मरणयोग्य र सँगसँगै महत्त्वपूर्ण सहकार्यहरू गरेका छौँ। पूर्वाधारमा सहकार्य गरेका छौँ, जनचेतना फैलाउने काममा पनि सहकार्य गरेका छौँ। पूर्वाधारकै कुरा गर्ने हो भने हामीले 37वटा विभिन्न ठाउँहरूमा पुस बटन क्रसिङलाई हामीले सुरु गरिसकेका छौँ र त्यसलाई पनि विशेष गरी अस्पताल र विद्यालय क्षेत्रहरूलाई हामीले प्राथमिकतामा राखेका छौँ, किनभने विद्यार्थी र सँगसँगै अस्पतालमा आउनेहरूलाई पहिलो प्राथमिकतामा राखेर यो सेवा पनि सुरु गरेका छौँ। रोड म्यापिङका लागि हामीले सामग्री खरिद गर्नेदेखि लिएर ट्राफिक कर्नर हामीले ठाउँ ठाउँमा जडान गर्ने कामहरू पनि गरिरहेका छौँ। त्यति मात्र नभएर ट्राफिक प्रहरीसँग नै समन्वय गरेर काठमाडौँका विभिन्न ठाउँमा ट्राफिक म्यानेजमेन्ट गर्नका लागि वान वे गर्ने कामहरू पनि अघि बढाएका छौँ।
पल्युसन कन्ट्रोलका लागि हामीले गाडीमा कतिको पल्युसन कन्ट्रोल गरेको छ कि छैन भनेर पनि ट्राफिक प्रहरीसँग नै सहकार्य गरेर हामीले काम गरिरहेका छौँ। विभिन्न ठाउँमा ट्राफिक आइल्यान्डहरू बनाएका छौँ। यी सबै कार्यक्रम सँगसँगै मलाई आफूलाई पनि एकदमै महत्त्वपूर्ण लाग्ने काम भनेको चाहिँ जनचेतनामूलक कार्यक्रम हो। यो किन पनि मलाई लाग्यो भने ट्राफिक प्रहरीप्रति मेरो हेर्ने दृष्टिकोण र ट्राफिक प्रहरीप्रतिको मेरो सम्मान, जब म आफू ट्राफिक भलिन्टियर भएर 2011मा फिल्डमै बसेर ट्राफिक भलिन्टियर बने, त्यो समयदेखि चाहिँ मैले ट्राफिक प्रहरीलाई हेर्ने दृष्टिकोण साँच्चीकै नै फरक भयो र उहाँहरूप्रतिको सम्मान अझ बढ्यो। त्यो कारण के भन्दाखेरि एक घन्टाको लागि भलिन्टियरको काम गरेको थियो, एक घन्टा सडकमा बस्दाखेरि त्यो हर्न बजाउँदा कति डिस्टर्ब हुँदो रहेछ, रोड क्रस गर्दाखेरि पैदल यात्रीले जिब्रा क्रसिङबाट रोड क्रस नगर्दाखेरि त्यो म्यानेज गर्दा कति गाह्रो हुँदो रहेछ, मानिसहरूलाई सम्झाउँदाखेरि उल्टै गाली खाँदाखेरि कस्तो महसुस हुँदो रहेछ, यी सबै कुराहरू महसुस गर्ने पनि मौका पाएँ। र त्यो ट्राफिक अवेरनेस प्रोग्राममा सम्भवतः म आफै संलग्न नभएको भए, भलिन्टियर भएर काम नगरेको भए यो कुरा फर्स्ट ह्यान्ड एक्सपिरियन्स गर्न पाइँदैन थियो होला। र त्यो फर्स्ट ह्यान्ड एक्सपिरियन्स गर्न नपाउँदाखेरि धेरै कुराहरू सिक्न पनि पाइँदैन थियो होला। त्यसकारण पनि हामीले यो अवेरनेस प्रोग्रामलाई काठमाडौँ महानगरपालिकाले बुक फ्री फ्राइडे, हामीले हरेक शुक्रबार किताब रहित शुक्रबार भनेर हामीले विभिन्न तालिमहरू दिइरहेका छौँ, स्किलफुल प्रोग्रामहरू गरिरहेका छौँ, जसमध्ये भने ट्राफिक प्रहरीसँग नै हामीले सहकार्य गरेर बालबालिकाहरू, विद्यार्थीहरूलाई ट्राफिक अवेरनेस प्रोग्राम पनि गरिरहेका छौँ। र यो कार्यक्रमबाट धेरैभन्दा धेरै विद्यार्थीहरूले ट्राफिक अवेरनेसका कुरा आफूले मात्र सिक्नु भएन, विद्यार्थीले त्यही सिकेको कुरा आफ्नो घर घरमा पनि सिकाउन थाल्नु भएको छ। त्यो हामी सबैको लागि महत्त्वपूर्ण पाटो हो र यो सप्ताहव्यापी कार्यक्रमको पनि एउटा महत्त्वपूर्ण कार्यक्रम भनेको अवेरनेस, जनचेतना नै हो। किनभने सडक दुर्घटना न्यूनीकरण गर्नु र सँगसँगै सवारीको व्यवस्थापन गर्नु यो ट्राफिक प्रहरीको मात्र जिम्मेवारी कदापि होइन, यो हामी सबै नागरिकको जिम्मेवारी हो, चाहे बालबालिकादेखि ज्येष्ठ नागरिकसम्म र सबै क्षेत्रका नागरिकहरूको यो साझा जिम्मेवारीका रूपमा जब हामीले वहन गर्छौँ त्यसपछि मात्र सडक दुर्घटना हामीले न्यूनीकरण गर्ने जुन नारा लिएका छौँ र परिकल्पना गरेका छौँ त्यो पुरा हुनेछ। मैले एउटा डेटा पनि भेटाएको थिएँ, सन् 2030सम्म नेपालले चाहिँ फ्याटल क्र्यासलाई 50% सम्म घटाउने भनेर नेपालले सिग्नेचर गरेको छ। तर त्यो सिग्नेचर गरेको अनुसार फ्याटल क्र्यास चाहिँ कम भएको छ कि छैन भनेर धेरै वर्षको हेर्नु पर्दैन, 2 वर्षको मात्र हेऱ्यो भने पनि त्यो तथ्याङ्कले धेरै कुरा बोल्छ। आर्थिक वर्ष 2080-81मा सडक दुर्घटनाको कारणले गर्दा मृत्यु हुनेको सङ्ख्या 2369 रहेको छ। त्यसै गरी आर्थिक वर्ष 2081-82को सङ्ख्या हेर्ने हो भने सडक दुर्घटनाका कारणले मृत्यु हुनेको सङ्ख्या 2369बाट बढेर 2546 रहेको छ। जबकि हामीले फ्याटल क्र्यासलाई 50%सम्म घटाउनेछौँ 2030सम्म भनेर अग्रिमेन्ट साइन गरेका छौँ। यद्यपि तथ्याङ्कले भने हामी फरक बाटोमा लागिरहेका छौँ भन्ने कुरा पनि देखाउँछ र त्यसकारण पनि यो दुर्घटना बढ्दै गइरहेको छ। यसलाई घटाउनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हामी सबैजना राइडर सँगसँगै पेडेस्ट्रियन हामी सबैजना जिम्मेवार हुन उत्तिकै नै जरुरी छ। जब जिम्मेवारी हामीले वहन गर्छौँ र साझा जिम्मेवारी हो है यो सडक दुर्घटना गर्ने घटाउने भनेर जब हामीले यो कुरा महसुस गर्छौँ त्यसपछि मात्र सडक दुर्घटना कमी हुँदै जान्छ जस्तो मलाई आफूलाई पनि लाग्छ। र यो भनिराख्दाखेरि अन्त्यमा एउटा कुरा पनि भन्न चाहन्छु। केही समय अगाडि, धेरै पनि भएको छैन, एक हप्ता 10 दिन जति अगाडि मैले आफूले सोसियल मिडियामा एउटा भिडियो देखेको थिएँ। त्यो चाहिँ के थियो भने रातिको समयमा रेड लाइट बल्छ, ट्राफिक प्रहरीहरू नहुँदाखेरि सडकमा रेड लाइट बल्दाखेरि सबै सवारी साधन चाहिँ कुरेर बस्ने, तर टिप्परहरू चाहिँ त्यो रातो बत्ती टिप्परको लागि हुँदै होइन जस्तो गरी रोड क्रस गरिरहेको भिडियो देखाएको थिएँ। त्यो भिडियो देखिसकेपछि मैले ट्राफिक प्रहरीका केही साथीहरूलाई पनि त्यो भिडियो पनि पठाएँ र त्यो कुरा मैले भिडियोमा मात्र देखिनँ, साँच्चीकै मैले प्रत्यक्षदर्शी पनि भएँ। कोटेश्वर एरियामा एक दिन होइन, दुई दिन होइन, मैले 3 पटक त्यही सेम इन्सिडेन्ट पनि देखेँ र यो कुरा पनि मैले ध्यान आकर्षण गर्न चाहन्छु। सवारी साधनको साथीहरू पनि हुनुहुन्छ, सङ्घबाट महासङ्घबाट पनि हुनुहुन्छ। ट्राफिक नियम भनेको सबैजनाको लागि बराबर हो र सबैजनाले त्यो नियम चाहिँ पालना गर्नका लागि एकछिनको केही सेकेन्डको केही मिनटको लागि हतार गरिरहँदाखेरि आफ्नो मात्र होइन अरूको पनि हामीले ज्यान लिइरहेका हुन्छौँ भन्ने कुरा चाहिँ बिर्सनु भएन। र ट्राफिक प्रहरीको एकदमै मनपर्ने स्लोगन आज फेरि भन्न चाहन्छु, बिस्तारै गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न। धन्यवाद।